पूर्वी चितवन है?
पश्चिम।
हजुर,
पश्चिम चितवन हो। पूर्व भनेको हजुरको उता सौरापट्टि पर्छ, यो पश्चिम।
ए तर
खेतीहरू हेर्नु कस्तो राम्रो हुन्छ होइन, खेतीहरू हेर्नु त पुरा हुन्छ नि खेतीहरू त। जिरा लगाए पनि राम्रो छ कि, तिन खेती हुन्छ है भाइ। यहाँ गरेको तिन खेती हुन्छ तपाईँको।
दक्षिणतिर लागिरहेको जस्तो लागिरहेको त गाडी त।
अँ, दक्षिणपट्टि।
दक्षिणबाट अहिले पश्चिम मोडिने होला होइन?
अँ।
तोरी चाहिँ राम्रो छ।
होइन, खेती सबै राम्रो हुन्छ, माटो राम्रो छ भने माटो कालो छ कि माटो।
हामी घर आइसकेपछि यो मेघौलीको विशेषता के छ दाइ?
यहाँ मेघौलीको हजुरको त त्यही हो, यहाँ अब मेघौली भनेको जस्तो कि गोलाघाट, खास त मेघौली हो। मेघौलीबाट चाहिँ गोलाघाटमा चाहिँ अनि त्यहाँ घुम्नको लागि चाहिँ जाने हो कि, त्यसरी हो ठाउँ चाहिँ। गोलाघाट चाहिँ अब त्यहाँ नारायणी रापती त्यहाँको बिच छ नि, दोकान छ नि त्यहाँ, त्यहाँ छ। त्यसको लागि अनि मेघौली चाहिँ त्यो घाम रोक्न लागि सनसेट के, सनसेटको लागि त्यहाँ राम्रो छ त्यो चाहिँ। त्यहाँ अनि जनावरहरू पनि राखेको छ त्यहाँ, अहिले त्यहाँ चाहिँ राखेको छ। अनि गैँडाहरू रापतीबाट नै पानी खान आउँछ, यता नारायणबाट नै आउँछ।
ए, गैँडा हेर्न पाइन्छ?
ठ्याक्कै अँ, ठ्याक्क बिचमा के त्यहाँ त्यसरी जनावरहरू।
दाइ यता ट्याक्सीमा त आउनुभयो, घुम्ने गरेर नि आउनु भएको छ?
म त आएको छु नि भाइ।
अँ, बस्ने गरेर घुम्ने गरेरै आउनु भएको फ्यामिलीसँग?
हजुर।
ए ल, फाइनल्ली अब हामी चाहिँ गोलाघाट कल्चरल भिलेज रिसोर्टमा आइपुग्यौँ। ल ब्याग लिएको। नमस्ते। नमस्ते। पहिला यो राखौँ। हामीलाई चाहिँ वार्म welcome भइसकेको छ। ए ल, यो यसलाई यहाँ राखौँ। यता के छ? ओहो, ल। ल, फाइनल्ली हामी गोलाघाट कल्चरल रिसोर्टमा चाहिँ आइपुगेका छौँ।
ल म्याडमले वाइफाई जोड्दैछिन्।
Wifi password.
ल अब चाहिँ हामी बोटिङ गर्न अनि बेलुका सनसेट हेर्न चाहिँ जाँदैछौँ। मेरो बुढी पनि आइन् पछि पछि।
पछि पछि।
वाह,
खाजा।
मिठो। ल हामी चाहिँ यहाँ गोलाघाट चितवन नेसनल पार्क गोलाघाट आइपुगेछौँ। ल अब हामी चाहिँ राप्ती नदीमा डुङ्गा चढ्दै नारायणी नदीलाई भेट्न जाँदैछौँ। यहाँ बसेर जाँदैछ बोटमा। महीहरू अलि नारायणीतिर गए जस्तो छ। अनि यो यहाँ घडियाल प्रजनन केन्द्र छ भन्ने कता हो त?
त्यो त ठ्याक्कै उसमा कसरा उसमा।
कता हो त्यो भनेको?
पोस्ट हो कि के भन्नु, पोस्ट त होइन, माथि हेर्नुहोस् जगतपुर पट्याङ।
कसरा भन्ने कता हो र? कता? ए उतै हो। ए
अन्डा पाउने, बच्चा बनाउने सबै त्यहीँ छ, घरियाल मगर सब त्यहीँ पाउँछ।
ए।
ल हामी चाहिँ गोलाघाटको सनसेट हेर्न आइपुगेछौँ। तपाईँले त्यो देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा सनसेट ठ्याक्क चाहिँ हेर्नु त सनसेट यो ठ्याक्क यहाँ मनोरम ठ्याक्क यो राप्ती र नारायणीको चाहिँ सङ्गमबाट चाहिँ हामी यो सनसेट हेरिराखेका छौँ। ल यहाँ दाईहरूलाई पनि देखाइदिनु पऱ्यो नि त, अनि हामीलाई ल डुङ्गा चलाएर ल्याइदिनु दाई
हुन्छ हजुर, हुन्छ, बोटमै छु म त, बोटमै छु।
हाम्रो। ल अर्को दाईको नि यसलाई युट्युबमा राख्ने हो कि गोलाघाटको पौ गराएर।
भनेपछि विदेश सिदेश स्वदेश सबै
ल अब सनसेट हेरेपछि हामी चाहिँ फर्किँदैछौँ। ब्याकग्राउन्डमा अझै पनि सनसेट देखिएछ। आज चाहिँ 9th एनिभर्सरीको अवसरमा गोलाघाट भ्रमण।
म त बिहा नै गर्नु छैन हजुर।
ए बिहा नै भएको छैन भन्नुभएको थियो? ए भर्खरको देखेर होला नि त्यसो भए त।
आयो भने
9 वर्ष भयो आज बिहा गरेको, अब 10औं वर्ष सुरु।
9 वर्ष भन्नु
ओ होइन, म 32 वर्ष, यिनी 29 वर्ष। धेरै होइन। हजुरको छोराछोरी कति वर्ष? 22-23 वर्ष त भयो होला नि।
बिहा भइसक्यो।
छोरो अनि हाम्रो अगाडिको दाइको बाबु नानी कतिको ठुलो बाबु कति वर्षको भए? ए कान्छाको? जेठो होइन।
सनसेट मुन राइज भयो।
भात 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 भनेको होइन बिहानबाट।